सृष्टिले म नवीनसँग बिहे गर्छु भनेर पक्का गरिसकेपछि पनि उनको मनमा भने अनेकौं कुराहरू खेलिरहेका हुन्छन्। उनको कल्पनामा त नवीन र पर्वत दुवैजना आएका हुन्छन् अनि दुइटैले चाहिँ म माया गर्छु म माया गर्छु भन्दै हानथाप गरिरहेका हुन्छन्। भनेपछि अझै पनि सृष्टि दोधारमै छिन्, कसलाई रोज्ने कसलाई छोड्ने भनेर। नवीन पहिलो प्रेम अनि पर्वतसँग भेट्दाखेरि उनलाई एकदमै खुसी लाग्छ, पर्वत उनको आफ्नो मान्छे जस्तो लाग्छ। भनेपछि अब सृष्टिले कसलाई रोज्लिन् त? यता फेरि सीताकी आमाले सीताको चिन्ता गरेको गरे हुन्छन्। सीताले जति नै सम्झाउँदा पनि लागेकै हुँदैन। अझ राति सीता सुतेको बेलामा पनि आमा उठेर रोइरहन्छन्। सीताले थाहा पाएर सोद्धाखेरि पनि त्यतिकै हो भन्छन्। अनि सीताले फेरि फकाइ फुलाइ गरेर सोद्धाखेरि मेरो कारणले गर्दा तेरो घर बिग्रियो, तेरो जिन्दगी बर्बाद भयो, यो सबै मेरो कारणले भएको हो भनेर आमा रुँदाखेरि सीताले हो तपाईँकै कारणले भएको, तपाईँले मलाई गतिलो मान्छेको हातमा दिनु भएन, तपाईँले गर्दाखेरि मेरो जिन्दगी बर्बाद भयो, तर के अब तपाईँ यसरी रोएर मेरो जिन्दगीलाई सपार्न सक्नुहुन्छ, ती बितेका सबै कुराहरू अब सुधार दिन सक्नुहुन्छ भनेर आमालाई बेसरी कराउँछिन् र चिन्ता नलिनु, चिन्ताले चिताको बाटोमा पुर्याउँछ, यो सबै हुनुमा तपाईँको गल्ती केही पनि थिएन, यो सबै मेरो भाग्यको खेल हो भनेर आमालाई सम्झाउँदाखेरि आमाले त ती बाजेले मलाई धोका दिए, बाजेकै कारणले गर्दाखेरि तेरो जिन्दगी बर्बाद भएको, म तिनलाई माफ गर्दिनँ भनेर रिसाउँछिन्। भोलिपल्ट बिहान बाजे भेट्न आउँदा पनि सीताकी आमा एकदमै रिसाएर बोल्दै नबोलिकन जान्छन्। बाजे के भएछ भन्दै त्यहाँ बस्छन्। अनि सीता र रमेश पानी लिएर आउँदाखेरि बाजेले सीतालाई देखेर कुराकानी गर्छन् र घरतिरको खबर सोद्धाखेरि सीताले सबै थोक लथालिङ्ग भयो भनिदिन्छन्। अनि बाजे एकदमै आत्तिएर के भयो त भनेर सोद्धाखेरि रमेशले सीताकी आमाले सीताको घर परिवारको बारेमा सबै कुरा थाहा पाइन् भनिदिन्छन् र त्यति मात्रै कहाँ हो र, अस्ति हामी यसको घरमा जाँदाखेरि यसको लोग्नेले कान्छी बुढी लिएर जान लागेको थियो भन्दाखेरि त बाजे आफै अचम्म पर्छन्, तिमी माथि सौता पनि हाल्न भ्याइसक्यो भन्दाखेरि रमेशले के को अहिले हाल्ने नि सौता, पहिल्यै थियो अरे त्यो केटी त, अनि त्यसको बच्चा पनि थियो अरे, त्योसँग जात मिल्दैन भनेर यसको सासू ससुराले यसलाई जबरजस्ती बिहे गराइदिएका रहेछन् भनेर सबै कुरा भनिदिन्छन्। त्यसपछि त बाजेले ओहो नि मैले कस्तो घरमा सीताको सम्बन्ध जोडिदिएछु भगवान मलाई माफ गर भनेर, ओहो नि भगवान मैले कस्तो घरमा सीताको सम्बन्ध जोडिदिएछु मलाई माफ गर है भन्छन्। सीतासँग पनि माफी माग्छन्। तर सीताकी आमा रिसाउँदै आएर मैले तपाईँलाई पहिला पनि भनेको थिएँ केटाको घर परिवारको बारेमा बुझ्नुहोस् भनेर, तपाईँ आफैले म भएपछि तिमी चिन्ता नगर म राम्ररी बुझ्छु भन्नुभएको होइन, यही हो त बुझेको, यो सबै तपाईँको कारणले भएको, अहिले तपाईँले माफी मागेर के मेरो छोरीको जिन्दगी सुध्रिन्छ, यसले पाएका दुःखहरू सुखमा परिणत हुन्छ? अस्ति म यसको घरमा जाँदाखेरि यसको पोइले अर्को केटी लिएर हिँड्न लागेको थियो, मैले उसको खुट्टा समातेर रोइ कराई गरेर बिन्ती गर्दाखेरिको मेरो अवस्था के भएको थियो होला तपाईँले कल्पना गर्न सक्नुहुन्छ भनेर सीताकी आमाले त अब आइन्दा तपाईँले मेरो अगाडि अनुहार पनि देखाउनु पर्दैन भनेर बाजेलाई कराउँछिन्। त्यसपछि त बाजे रिसले झोकिएर उही सीताको घरमा पुग्छन्। सीताको सासू ससुरालाई चिच्याइ चिच्याइ बाहिर बोलाउँछन् अनि सीताको ससुरासँग बेसरी कराउँछन्, तपाईँहरूले किन यसरी धोका दिनुभयो, अर्काको छोरी चेलीको जिन्दगी बर्बाद पारिदिने भनेर, तपाईँको छोराको त पहिल्यै केटी थियो अरे, अझ त्यसको बच्चा पनि थियो अरे, तपाईँहरूले यो कुरा किन लुकाउनु भएको हो, कमसेकम मर्नुदेखि त डराउनु पर्छ भनेर कराउँदाखेरि सीताको ससुराले हामीबाट गल्ती भएकै हो बाजे, अब पहिल्यै त्यो केटीसँग चक्कर थियो अनि फेरि जात मिल्दैन भनेर रमाले पनि बिहे गरिदिने, त्यसपछि त्यो केटी कहाँ गई हामीलाई अत्तो पत्तो थिएन, अहिले फेरि भेट भएर घर आएर डेरा जमाएकी छ भन्दाखेरि अनि बाजेले चाहिँ पहिल्यै यो कुरा भनिदिनु भएको भए मैले सीतासँग बिहे गराइदिन्थिनँ भनेर कराउँदाखेरि सृष्टिले अझै पनि केही बिग्रिएको छैन, यदि तपाईँलाई आफ्नो चेलीको जिन्दगी बर्बाद भयो भन्ने जस्तो लाग्छ भने लगे हुन्छ आफ्नो चेली भन्छन्। अनि त्यसपछि त बाले सृष्टि भनेर कराउँदाखेरि भाउजूले त होला नि यहाँ झगडा गर्न पठाएको, यो घरमा बस्न मन छैन भने खुरुक्क गए भइहाल्थ्यो नि त, किन यसरी माइतदेखि मान्छे झगडा गर्न पठाउनु पर्थ्यो भनेर मुखमुखै लाउँछिन्। अनि बाजेले चाहिँ कस्तो कुरा गरेको नानी, तिमीले यत्रो समयसम्म कमारी बनाएर राख्ने अनि अहिले तिम्रो छोरी चेली लैजाऊ भन्न लाज लाग्दैन कि क्या हो, अलिकति सोचेर बोल्ने गर, तिमीलाई कसले दियो यस्तो बोल्ने अधिकार, अनि तिम्रो बाआमाले सिकाएको संस्कार यही हो भन्दाखेरि सृष्टि त अझै झरझर परेर मेरो संस्कारमा नजानुस्, तपाईँले नै सिकाउनु भएको रहेछ तपाईँको चेलीलाई राम्रो संस्कार भन्दाखेरि बाले गालामा एक थप्पड हानेर एकछिन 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 कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ त्यो पनि कमेन्ट गरिहाल्नुहोस् त। सृष्टिलाई बाजेसँग माफी माग भन्छन् तर सृष्टि माफी नै नमागिकन भित्र जान्छन्। अनि सृष्टिको तर्फबाट पनि बाले माफी माग्दाखेरि सीताकी सासूले किन माफी माग्नु पर्यो, सृष्टिले ठिकै त भनेकी छ नि, त्यति मायाले माइत पठाएको त खुब माइतदेखि झगडा गर्न पठाउँदै रहेछ, त्यति विधि माया लाग्छ भने लगे हुन्छ तिम्रो चेली, त्यसलाई यहाँ फर्किएर आउन मन नलागेको होला, नआए हुन्छ भनेर नाना भाती भनेर गाली गर्छिन्। अनि बाजे पनि रिसाएर यो घरमा त कसैको पनि बुद्धि रहेनछ भनेर जान्छन्। अनि उता फेरि सीताले मेरी आमाले अब मेरो बारेमा सबै कुराहरू थाहा पाइन्, यत्रो समयसम्म मैले लुकाउँदा लुकाउँदै पनि अब लुकाउन सकिन, सबै छरपष्ट भयो। यसरी छरपष्ट भयो कि अब मेरी आमाको मनको बात भत्किएर ठुलै क्षति हुन्छ कि जस्तो लागेको छ भनेर रमेशसँग कुरा गर्छिन्। रमेशले पनि के गर्नु त अब काकीलाई थाहा नदिनको लागि तँलाई साथ दिएर सबै कुरा लुकाएको त हो नि, सत्य धेरै दिन टिक्दैन भन्ने कुरा यही त हो नि, आखिर थाहा पाइ छोड्नु भयो भन्छन्। त्यसपछि त सीताले यस्तै हो भने मेरी आमा मेरै चिन्ताले मर्छिन्, हिजो राति पनि रोइरहनु भएको थियो, अब हामीले जति नै सम्झाए पनि आमाले मान्न त मान्नुहुन्न, तर पनि आमाको मन कसरी भुलाउने होला भन्दाखेरि रमेशले अब काकी जे गर्दा खुसी हुनुहुन्छ त्यसैमा उहाँलाई भुलाउनु पर्छ भन्छन्। अनि सीताले चाहिँ यसो सम्झिन्छन् र ए साँच्चै आमाले बाजेलाई मन पराउनुहुन्छ अनि बाजेले पनि आमालाई मन पराउनुहुन्छ, उहाँहरूले एकअर्कालाई माया गर्नुहुन्छ भन्दा रमेश त अचम्म भएर कस्तो खाले माया हो भन्छन्। अनि सीताले कस्तो खाले माया हो र उहाँहरू एकअर्कासँग बिहे गर्न चाहनुहुन्छ भन्दा त रमेश रिसाएर हावा कुरा नगरे, आफ्नै आमाको बारेमा यस्तो कुरा गरेर लाज लाग्दैन, अनि फेरि गाउँ समाजले के भन्छ भनेर सोच्नु पनि त पर्छ नि, मर्ने बेलामा हरियो काँक्रो भनेको जस्तो गरेर सोच्दा पनि लाज लाग्ने भनेर रिसाउँछन्। अनि सीताले रिसाउनु स्वाभाविक नै हो, तैँले पनि त्यही सोच्छस् र यो गाउँका धेरै जस्तो मान्छेहरूले त्यही सोच्छन्, तर त एकचोटि आफै विचार गर त, जो एक्लै छ, जसको साथमा छोराछोरी पनि छैनन्, उनीहरूलाई जिन्दगी काट्न कति गाह्रो हुन्छ भनेर भन्दै रमेशलाई बुझाउँछिन्। तर रमेशले भने जतिसुकै जे जे भए पनि बुढेसकालमा बिहे गरेको त सुहाउँदैन भन्दाखेरि सीताले तैँले कसले बिहे गरेको देखिस् र बुढेसकालमा सुहाउँदैन भनेको छस् भनेर सोध्छिन्। अनि रमेशले चाहिँ तैँले चाहिँ कहाँ देखिस् र भन्दाखेरि सीताले हाम्रा कलाकार हरिवंश आचार्य अनि मिथिला शर्माको जीवनको बारेमा बताउँछिन् र उहाँहरूले पनि आफ्नो उमेर ढल्किएपछि बिहे गर्नुभएको, अझ बुढेसकालमा गरेको माया त एकदमै चोखो अनि पवित्र हुन्छ भनेर सम्झाउँछिन्। अनि त्यसपछि मलाई त सम्झाउलिस्, यो गाउँ समाजका मान्छेहरूलाई तैँले कसरी सम्झाउँछेस् भनेर रमेशले भन्दाखेरि तैँले बुझ्न सक्छस् भने गाउँ समाजका मान्छेहरूले पनि राम्ररी बुझ्छन्, एक दिन कुरा काट्छन्, दुई दिन कुरा काट्छन्, त्यसपछि त कसैले केही भन्न सक्दैनन्। यदि आमा र बाजेको बिहे भयो भने यो समाजको लागि उदाहरणीय बन्नुहुनेछ अनि आमाको मनबाट पनि मेरा चिन्ताहरू हटेर जानेछ भन्छिन्। अनि रमेशले पनि ए त्यही भएर पो काकीले तँलाई बाजे कस्तो लाग्छ भन्दै सोध्दै गर्नुहुँदो रहेछ त, हाम्रै काकी कम त बाठी हुनुहुँदो रहेछ त भन्छन्। त्यसरी सीताले रमेशलाई सम्झाउँछिन्। अनि त्यसपछि त रमेशले त अझ बाजेसँग त आमा रिसाउनु भएको छ त, अनुहार पनि नदेखाउन भन्नुभएको छ, अब कसरी बाजेको र आमाको मिलन गराइदिने भन्दा सीताले जसरी भए पनि आमालाई फकाउनु पर्छ भन्छिन्। यता फेरि बाजे सीताको घरबाट रिसले मुरमुरिएर आएका थिए। ठ्याक्कै बाटोमा सीता र रमेशसँग भेट हुन्छ। सीताले कहाँ गएर आउनु भएको भन्दाखेरि तिम्रो घरमा गएर झगडा गरेर आएको भनेर सबै कुराहरू सुनाइदिन्छन्। सीताले उहाँहरूको गल्ती केही पनि थिएन भन्दा बाजेले तिनको छोराले पहिले नै केटी ल्याएको थियो अरे, बच्चा पनि थियो अरे, यो कुरा तिनीहरूले मलाई किन नभनेका त? यदि तिनीहरूले यो कुरा पहिले भनेको भए मैले तिम्रो बिहे त्यो घरमा कदापि हुन दिन्थिनँ, मेरो कारणले गर्दाखेरि तिमीले दुःख पायौ भन्छन्। सीताले बितिसकेको कुरा गरेर केही फाइदा छैन भनेर बाजेलाई सम्झाउन खोज्दा पनि बाजेले भने त्यस्तो भनेर हुन्न, अब तिमी त्यो घरमा फर्किएर नजाऊ, मैले अरू नै गतिलो इमान्दार केटो खोजेर तिम्रो बिहा झ्याइझ्याइ बाजा बजाएर गराइदिन्छु तिनीहरूलाई देखाउनको लागि भन्छन्। अनि सीताले कस्तो कुरा गर्नुभएको भन्दा अझ बाजेले त मैले ठिक कुरा गरेको छु, यत्रो समयसम्म तिमीलाई कमारी बनाएर राख्ने अनि अहिले मैले हाम्रो छोरी चेलीले दुःख पाई भनेर कुरा गर्न जाँदाखेरि त्यति बिति दया लाग्छ भने तिम्रो छोरी चेलीलाई तिमी आफै लैजाऊ भन्न मिल्छ त? के हाम्रो छोरी चेली खेलाउन हुन् र मन लाए खेलाउने मन नलाए फालिदिने भनेर बाजे एकदमै रिसाउँछन्। त्यसपछि त सीताले तपाईँलाई कसले अधिकार दियो मेरो घरमा गएर त्यस्तो सबै भन्नको लागि, तपाईँले मसँग सल्लाह नगरिकन किन जानुभएको भनेर सीता रिसाउँदै घर जान्छिन्। घर गएर आमासँग फोन मागेर ससुरालाई फोन गर्छिन्। ससुरा खुसी भएर बुहारी भनेका थिए। अनि सासु त रिसाउँदै किन फोन गर्नु पर्यो, माइतबाट खुब झगडा गर्न मान्छे पठाए कि होइन भनेर फेरि त्यही बाज्न थाल्छिन्। सीताको ससुराले ए चुप न चुप भन्दै सीतासँग कुरा गर्छन्, सन्चो बिसन्चो सोध्छन्। अनि सीताले म त सन्चै छु बा, तर त्यहाँ बाजे आउनु भएको थियो अरे होइन भन्दा सीताको ससुराले अँ आउनु भएको थियो, मनको भडास सबै निकालेर जानुभयो भन्छन्। अनि फेरि गल्ती हाम्रै थियो भनेर उनले राम्ररी नै कुरा गर्न खोज्दा सीताकी सासूले भने अँ गल्ती हाम्रै थियो भनेर एक वर्ष भएपछि झगडा गर्न आउने हो कि क्या हो, छोरा जे जस्तो भए पनि हामीले त्यसलाई बुहारी मानेकै त थियौँ नि, बस्न मन नलागेको भए सल्लाहले गएको भए भइहाल्थ्यो नि, किन माइतबाट झगडा गर्न मान्छे पठाउनु पर्यो भनेर बाछिन्। अनि सीताले त बा आमालाई फोन दिनुहोस् न भन्दै सासूसँग कुरा गर्न लागेकी थिइन्। सासू त रिसाउँदै खुब गतिलो काम गरिछन्, माइतदेखि मान्छे झगडा गर्न पठाएर भनेर बेसरी कराउँछिन्। अनि अझ तँलाई आउन मन नलागे नआए पनि हुन्छ भनेर सँगसँगै बाछिन्। बिचरी सीता साह्रै दुखी हुन्छिन्। अनि रमेशलाई पनि सबै कुरा भनिदिन्छन्। अनि रमेश त रिसाएर यो सबै हुनुमा तेरो श्रीमानको गल्ती छ, तेरो श्रीमानको कारणले गर्दा तैँले दुःख पाएकी होस्, तँलाई जति त्यसले रुवाएको छ नि त्योभन्दा बढी त्यसले रुन परोस् भनेर रमेशले भन्छन्। यता फेरि जगतलाई गरिमाको बाले गालामा थप्पड हानेर तँलाई जब भाँडा माझ्न पनि आउँदैन भनेर कराउँछन्। अनि अझ गरिमाले उसलाई आउँदैन भने त्यही काम किन लाउनु पर्छ त, अरू काम लगायो हुन्न भन्दा अनि गरिमाको बाले चाहिँ तिमीलाई के काम आउँछ त भनेर सोध्छन्। बिचरा जगत भने केही पनि बोलिरहेका हुन्नन्। अनि त्यसपछि त उसलाई राम्ररी सम्झाउनुहोस् के बाबा, यसरी स्टाफको अगाडि आफ्नो ज्वाइँलाई पिट्ने हो भन्दाखेरि त अझ गरिमाको बा रिसाएर कहिलेबाट भयो यो मेरो ज्वाइँ, कहिले गर्यौ तिमीले यससँग बिहे, यदि त्यो केटीलाई छोडेर यसले तिमीसँग बिहे गरेको भए मैले ज्वाइँ भनेर पुज्थेँ, तर त्यो एउटी केटीलाई डिभोर्ससम्म पनि दिएन, कहीँ नभएको नामर्द भनेर बेसरी गाली गर्छन्। अनि अझ गरिमाले ल जे जे भयो भयो, अब राम्ररी काम गर है, भरे म तिमीलाई टन्न रक्सी खुवाउँछु भन्दाखेरि जगतले खान्न म रक्सी, मलाई जसरी भए पनि घर जान देऊ भनेर रुन थाल्छन्। अनि गरिमाले जसो तसो फकाएर पठाउन लाउँछिन्। अनि त्यही पनि जगत जान मानिरहेका थिएनन्। अनि गरिमाले चाहिँ राम्ररी फकाएर काम लाउनु भन्छिन्। अनि गरिमाको बारे चाहिँ टोयलेट सफा गर्ने काम लगाइदिए हुन्छ भनेका थिए र स्टाफले त्यतै टोयलेटतिर लगेर फिनाइल हार्पिकहरू देखाइदिन्छन् र टोयलेट सफा गर भनेर लाउँछन्। अनि जगत त टोयलेट घोट्न थाल्छन्। अनि जगतलाई सफा गर भनेर स्टाफ त्यहाँबाट जान्छन्। अनि गरिमाले चाहिँ हामीले जगतलाई अलि बढी नै त गरेका छैनौँ, ऊ त रुँदै घर जान्छु भनेको छ त भन्दाखेरि गरिमाको बाले तिमीलाई दिएको मानसिक यातनाको अगाडि त यो त केही पनि होइन, त्यसको त आँसु सकिन्जेल हामीले रुवाउनु पर्छ भन्छन्। अनि गरिमाले जे भए पनि ऊ मेरो छोरीको बाबा हो र मैले कुनै बेला माया गरेको थिएँ, विश्वास गरेको थिएँ भनेकी थिइन्। डिपी सर त एकदमै रिसाएर त्यही विश्वास गरेकी थियौ र त विश्वासघात गर्यो नि, त्यसका कारणले गर्दाखेरि तिमीले कति दुःख पाएकी थियौ, बिर्स्यौ कि क्या हो, त्यसलाई त अझै बढी मैले रुवाउनु छ अनि त्यसलाई त पागल बनाउनु छ, यो काठमाडौँको गल्ली गल्लीमा भौतारिएर हिँडेको देख्नु छ मैले भनेर बेसरी रिसाउँछन्। यता जगतले बाथरुम सफा गर्दै गर्दा त्यो स्टाफ गएर हेर्छन् र ल ल घोटेको रहेछस्, राम्ररी घोट भनेर जान्छन्। त्यसपछि त जगत रिसाएर त्यो पोचा सोचा त्यहीँ फालेर जान लागेका थिए। ठ्याक्कै फेरि त्यो स्टाफले भेटाउँछ र डिपी सरको कोठामा लिएर गइहाल्छ। अनि डिपी सरले चाहिँ मेरो अनुमति बिना मेरो कम्पाउन्डबाट बाहिर जाने हिम्मत कसरी गरिस् भनेर जगतलाई पिट्छन्। गरिमाले थाहा पाएर बाबा बाबा भन्दै आउँछन् र किन पिट्नु भएको भन्दा त डिपी सरले भागेर जान लागेको थियो त्यही भएर भन्छन्। अनि अझ गरिमाले त भागेर जान लागे भनेर सम्झाउने हो कि जनावरलाई जसरी पिट्ने हो भन्दा उल्टै फेरि बाबाले गाली गरेर जगतलाई पिट्न आएका थिए। अनि गरिमाले त धकल दिन्छन्, तपाईँहरू उता जानुहोस् भनेर बेसरी कराइदिन्छन्। त्यसपछि अझ डिपी सरले त्यो स्टाफहरूलाई लिएर जाने बेलामा गरिमाले त्यो स्टाफसँग एक बोतल रक्सी माग्दाखेरि त्यो स्टाफले त डिपी सरको मुखमा हेर्छन्। अनि गरिमाले थर्काएर के बाबालाई हेरेको, मैले भनेपछि खुरुक्क लिएर आऊ भन्छन्। डिपी सरले इसारा गरेपछि अनि हुन्छ भनेर जान्छन्। जगत भने मलाई यहाँ बस्नु छैन, मलाई जसरी भए पनि घर पठाइदेऊ भन्छन्। तर गरिमाले भने अबदेखि जाने कुरा नगर, म तिमीलाई जति भने त्यति रक्सी खान दिन्छु, तिमी गाउँ गयो भने त मेरो के हुन्छ सोच त भन्दै जसो तसो फकाउन थालिरहेकी थिइन्। तर जगत भने रोइ नै रहेका थिए। अनि त्यो स्टाफले रक्सी ल्याएर दिन्छन् र गरिमाले लाउ जति मन लाग्छ त्यति खाऊ भनेर दिँदा पनि म खाँदिनँ रक्सी, मलाई जसरी हुन्छ घर पठाइदेऊ भनेर जगत त रुन थाल्छन्। सीता पनि अब सासूले फोनमा त्यसरी कराइसकेपछि माइतबाट अब आमालाई स्कुलमा काम छ भनेर फर्किएर आउँछिन्। अनि आउँदै गर्दा बाटोमा बाजेसँग भेट हुन्छ। बाजेले मेरो कारणले तिमीले अब बढी झन् दुःख पाउने भयो, म त्यसरी आवेशमा आएर जानु नहुने थियो, तिम्री आमाले मलाई मुख पनि नदेखाउनु भनिन्, त्यही रिसको झोकमा गएँ, मैले त गल्ती गरेँ कि क्या हो भनेर माफी माग्छन्। अनि सीताले चाहिँ जे हुनु भइहाल्यो अब छोडिदिनुहोस् बितेको कुरा, तर आमालाई मेरो घरमा गएको कुरा नभन्नु होला भन्दै रमेशलाई अनि बाजे दुइटैलाई तपाईँहरूकै भरोसामा मेरो आमालाई छोडेर जाँदैछु, अब जसरी भए पनि आमालाई अलिअलि भए नि भुलाउने बाटो गर्नु होला, नत्र मेरो चिन्ताले मर्छिन् भनेर खुब गुनासो गर्छिन्। बाजे र रमेश दुवैजनाले चिन्ता नगर भनेर सीतालाई फकाइसकेपछि सीता घर गएकी थिइन्। अनि सीता घर गएकी थिइन्, पिँढीबाट भित्र पस्न लाउँदा त सासूले खबरदार तँ भित्र पस्न पाउँदिनस् भनेर बेसरी गाली गर्छिन्। अनि त्यसपछि त खुब सल्लाहले माइत गएकी थिइस्, अनि माइतबाट झगडा गर्ने मान्छे पठाइस् भनेर भन्छिन्। अनि त्यसपछि सीताले उहाँ मसँग सल्लाह नगरिकन आउनु भएछ, यसमा मेरो केही पनि गल्ती छैन भन्दा त भित्रबाट सृष्टिले अँ तपाईँको त गल्ती केही पनि छैन नि, गल्ती हाम्रै हो भनेर फेरि सृष्टिसँग बाज्न थाल्छिन्। तपाईँले नै माइत गएर मैले दुःख पाएँ, यस्तो भयो उस्तो भयो भनेर गुनासो गर्नुभयो होला र त ती बाजे यहाँ झगडा गर्न आए नि भनेर जर्जर परेकी थिइन्। अनि सीताले नानी यत्रो समयसम्म सँगै बसेर पनि तपाईँले मलाई चिन्न सक्नु भएन भन्छिन्। अनि अझ सृष्टिले त तपाईँ गरिब घरको केटी, बाआमाले झुक्काएर बिहे गरिदिए, दाईको पारा पनि त्यही हो भनेर मैले तपाईँमाथि माया दया देखाएको थिएँ, तर तपाईँ त दया देखाउने लायक पनि हुँदो रहेनछ भन्दाखेरि सीता एकदमै रिसाएर मुख सम्हालेर कुरा गर्नुहोस् है, म यहाँ कसैको दयाले होइन अनि कसैको कृपाले होइन, म यो घरमा झ्याइँ झ्याइँ बाजा बजाएर बुहारी भएर भित्रिएको, अब पनि बुहारी भएर नै बस्छु भनेकी थिइन्।
अनि सीताकी सासूले त छोरो त घर छैन के बुहारी भएर बसेछ, यदि त यो घरमा बुहारी बनेर बस्नु छ भने मेरो छोरालाई लिएर आइज अनि मात्रै हक जमाएर बस भनेर थर्काइदिन्छन्। बिचरी सीताको जिन्दगीमा एकपछि अर्को दुःख थपिँदै थपिँदै गएको छ। सीताले खुसी भनेर कतैबाट पनि पाएकी छैनन्। अहिले त झन् आमाले सबै वास्तविकताहरू थाहा पाइसकेपछि आमाले छोरीको चिन्ता अनि छोरीलाई आमाको चिन्ता परिरहेको छ। त्यसैमा यता फेरि माया गर्ने सृष्टि पनि बटारिएकी छन् र सासूले पनि फेरि पहिलाकै जस्तै रूप धारण गर्न थालिसकिन्। सीतालाई त जसरी भए पनि जगतलाई फिर्ता लिएर आइज अनि बल्ल यो घरमा बस्न पाउँछेस्, नत्र तँ यो घरमा बस्न पाउँदिनेस् पनि भनेकी छन्। के अब सीताले उहाँ त्यो गरिमाको बुवाको कब्जाबाट जगतलाई सकुशल फिर्ता लिएर आउलिन् त? सीता जगतलाई लिन गइन् भने के डिपी सर र गरिमाले सजिलै घर पठाइदिएलान् त? के लाग्छ तपाईहरूलाई, सीताले जसरी भए पनि तिनीहरूको सामना गरेर जगतलाई घर फिर्ता ल्याउनु पर्छ भन्ने लाग्छ कि जगतको घर छोडिदिएर आफ्नै तरिकाले जिन्दगी जिए हुन्छ भन्ने लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।